25 वर्ष भइसक्यो।
अब 2061 सालबाट अहिले कति साल भयो विचार गर्नु।
रमित दाईको एकमात्र सुपुत्र भर्खर अमेरिकाबाट आउनु भएको छ अनि जन्मदिन, बाबालाई जन्मदिन कसरी विस गर्नुहुन्छ?
मैले नि त्यही हो, ह्याप्पी बर्थडे नै भन्ने हो। अब गिफ्टहरू त अब अलिक पछि नै दिउँला नि।
त यसले झ्यालबाट पिच्च थुक्यो।
प्लानिङ पनि छ माया नमार 2बाट लिएर आउने भनेर होइन।
वाह, आज नयाँ कुरा थाहा भयो घोषणा त।
हाम्रो
आदरणीय दर्शक वृन्द, क्यामेरा त देखाउनुहोस् मलाई, किनभने रमित दाईको सुपुत्रले माया नमर 2बाट चाहिँ डेब्यू गर्ने अलमोस्ट कुरा भइरहेको छ।
अमित दाईको
मलाई पनि खेल्ने त इच्छा छ, 4 वर्ष जति छ प्रिपरेसन गर्नलाई।
हजुर, कस्तो लाग्छ बाबालाई एउटा सुपरस्टार भनेर ट्रिट गर्नुहुन्छ, एउटा कलाकार मिडियाले पछ्याउनुहुन्छ, बाबाको बारेमा कन्ट्रोभर्सी आउँछ, एउटा छोराले चाहिँ कस्तो लाग्दो रहेछ त्यो चाहिँ?
अनि
म आएँ।
मलाई त राम्रै लाग्छ, अब मिडियाहरू भएको, अब फ्यानहरू छन्, त्यही हो।
www.majjakotv.com रमाइलो छ।
To you, happy birthday to you, happy birthday dear Amit, happy birthday to you.
एकदम फ्रेस भयो, फ्रेस भएको कारणले गर्दा यस्तो भयो क्या।
थोरै थोरै खुवाउने, धेरै धेरै नखुवाउने, थोरै थोरै खुवाउने, धेरै धेरै नखुवाउने।
यो एकछिन फ्रिजमा राख्नु पाए
दाइ हजुर आफै खानु पऱ्यो नि त।
म त एकछिन
एकछिन फ्रिजमा राख्नु पाए राम्रो हुन्छ। बरफ लिएर आएको फ्रिजमा राख्नु पाए राम्रो हुन्छ।
सबलाई मेरो हातले खुवाउने हो।
छोरो अलिक ठुलो है। यति बेला किन
छोरो छोरो
ल भान्जौ, नाति नाति नाति
नातिलाई
नाति नाति।
नातिलाई नातिलाई।
अब गिब्सन लुइटेल।
फाइनली हामीसँग चाहिँ नि यहाँ फ्रेममा हुनुहुन्छ रमित ढुङ्गाना दाई। रमित ढुङ्गानाको आज जन्मदिन परेको छ र सँगसँगै पारिवारिक जमघट रहेको छ। हामी यतातिर देखाउन सक्छौँ रमित दाईको पनि दाई हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, साथमा यहाँ डिरेक्टर साहब हुनुहुन्छ, उतातिर आफ्नै सुपुत्र हुनुहुन्छ, अनि भान्जा हुनुहुन्छ र नाति हुनुहुन्छ। दाई यहाँ नातिसम्म भइसक्नु भएको छ भनेपछि आज दाईको जन्मदिन, यो नातिलाई साक्षी राखेर दाईको जन्मदिन मनाउँदै गर्दा दाई आज कतिौँ जन्मदिन हो यो?
मेरो गुरु भर्खर 25 वर्ष लाग्नु भएको छ, सबैलाई थाहा छ, जसलाई मैले गुरु मानेको छु, राजेश हमाल दाई।
राजेश दाई,
भनेपछि उहाँभन्दा म धेरै जुनियर हो। अब आफैले अनुमान लाउनु, अब मैले मेरो एज भन्दाखेरि गुरुको कुरा काटे जस्तो हुन्छ, त्यो भएर आफै अनुमान लाउनु।
दाई कति कति वर्ष हो? भाइ चाहिँ कति वर्षको हो?
दाईको पनि गुरु हो भने के भने
अब मैले पनि भन्नै मिलेन, किनभने अब राजेश दाईको जुन अब यसले र मैले उहाँलाई दाई पनि गुरु पनि मान्छौँ होइन, अब सेम कुरा त्यही नै हो,
किन दाइ हो भनेपछि यतातिर त छोरोले त छोरो त कोक्रोमै होला है,
मैले नि भन्नै मिलेन नि।
ललिपप ललिपप चाहियो भनेपछि के दुधे बालकलाई तपाईँ यहाँ उठाएर लिएर आउनु भएको छ बर्थडेमा?
अब 16 वर्षमा बिहे गरेको सबैलाई थाहा छ। म 17-18 वर्ष हुँदाखेरि छोरो जन्मिसकेको थियो होइन।
ए अँ,
अब
त्यहाँबाट उमेर बढ्दै बढेन
गुरुहरूको बढ्दै नबढ्ने रहेछ, अनि चेलाहरूको बढाएर के गर्ने?
दाइ। खास कुरो चाहिँ के उताबाट दाइले भन्नु?
ऊ पनि त्यही हो बिचरा,
कुरा एउटै हो।
उसको पनि त्यही।
जे होस्, यो हामीले अनुमान त यसो दारी र कपाल हेरेर पनि अनुमान लगाउन सक्छौँ होला है मलाई चाहिँ। अब यो चाहिँ तपाईँले नै अन्दाज गरेर तपाईँले नै एनाउन्स गर्दा हुन्छ क्या, यो यति वर्ष भनेर अन्दाज गर्न सक्नुहुन्छ नि।
भनेपछि आजभन्दा करिबन करिबन छोरो नि यति बेला चाहिँ पोखरमै भएको हुँदाखेरि अवस्थामा चाहिँ हामीले दाइको उमेरलाई 19 नबढ्ने गरी हामीले राख्ने निदो गऱ्यौँ।
एकदम राम्रो तारिफ मलाई।
एकदम 19 किन राम्रो भने 19 वर्षको उमेरमै माया नमार खेल्या हो 2061 सालमा होइन। त्यो भएर त्यो 19 ठिक छ।
त्यो रिलिज भएको झन्डै झन्डै 25 वर्ष भइसक्यो।
अब 2061 सालबाट अहिले कति साल भयो विचार गर्नु।
त्यो हिसाब गर्ने काम आफ्नो। अब यहाँ सबैभन्दा सुरुमा नातिबाट सुरु गरौँ, बाजेलाई हजुरबालाई बर्थडेको विस गरौँ।
ह्याप्पी बर्थडे हजुरबा।
कस्तो नौलो सुनिँदो रहेछ दाइ।
के भन्ने अब ह्याप्पी बर्थडे बाहेक अरू के भन्ने?
गिफ्ट चाहिँ के दिनुभयो? गिफ्ट चाहिँ कि उल्टै लुटेर?
गिफ्ट त हजुरबाले दिनुपर्ने हो मलाई अझै हजुरबाको बर्थडेमा हजुरबासँग लिनै बाँकी छ हामीले अझै।
ओके, अब यता भान्जो पनि हुनुहुन्छ, भान्जोको साइडबाट मामालाई जन्मदिनको विस कसरी गर्नुहुन्छ?
म मामालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि भन्ने तरिका म मामालाई धेरै माया गर्छु होइन, त्यति बाहेक अरू के गिफ्ट दिन सक्छु र म।
अनि रमित दाईको एकमात्र सुपुत्र भर्खर अमेरिकाबाट आउनु भएको छ, अनि जन्मदिन बाबालाई जन्मदिन कसरी विस गर्नुहुन्छ?
मैले पनि त्यही हो, ह्याप्पी बर्थडे नै भन्ने हो। अब गिफ्टहरू त अब अलिक पछि नै दिउँला नि,
भनेपछि सरप्राइज हो कि क्या हो?
त्यस्तै हो।
कस्तो लागिरहेछ आज बाबासँग बर्थडे मनाउनु? यो त निकै कम होला तपाईँले बर्थडे मनाउनु पाउने अवसर अलिक पछिल्लो समयमा त, किनभने तपाईँ बाहिर हुनुहुन्छ।
हजुर होइन, एकदम रमाइलो भइरहेछ। हाम्रो बर्थडे सेलिब्रेसन कहिले यहाँ कहिले उहाँ भइरहेको हुन्छ।
त्यो मध्येमा बाबालाई बर्थडे विस गरेको सबैभन्दा मेमोरेबल बर्थडे कुन हो?
त्यो त भन्नै सकिँदैन, यही नै हो नि, इन्टरभ्यू भइरहेछ यहाँ, त्यही हो।
ओके, अब यताबाट तपाईँको तर्फबाट दाइलाई शुभकामना।
दाइलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना। अब आउने दिनमा दाइको एकदम फर्स्ट क्लास टप फिल्म हेर्न पाइयोस्, यही नै अझ मेरो मुरी मुरी शुभकामना छ दाइलाई।
राइट, दाइ हजुरको तर्फबाट रमित दाइलाई शुभकामना।
बर्थडे विस त हामीले बिहानै गरिसक्यौँ होइन।
दाइ बदमासी कुरा पनि गर्नु पऱ्यो नि त होइन? अब त हजुरसँग यो सिनेमा गल्ली यो एरिया भनेपछि होइन आरडी, अनि आरडी पनि सकियो यहाँनिर रमित दाइ होइन।
फेरि आरडी, म पनि आरडी नै हो फेरि, म पनि आरडी नै हो। मेरो पनि आरबाटै आउँछ, डीबाटै टुङ्गिन्छ होइन, हामी दुईजना आरडी नै हो होइन। ऊ सानो आरडी, म ठुलो आरडी हो भनेको ऊ मेरो भाइ हो नि त, त्यही भएर सानो आरडी।
ठुलो आरडी त्यही त
जन्मदिनको त अलरेडी मैले शुभकामना उसलाई दिइसकेको छु र केक पनि already happy birthday Ramit Dhungana, Ramit भाइ भनेर लेखेको पनि थियो होइन। सायद तपाईँले त्यो काट्दाखेरि देख्नु भएन होला होइन।
काट्दाखेरि।
केकको स्पोन्सर उहाँ हो।
त्यही पनि वान सेकेन्ड ह्याप्पी बर्थडे मेरो भाइ।
धन्यवाद।
दाइ यो अलिकति यहाँ हामी दाइको तपाईँहरूको जन्मको स्थान वरपर नै छौँ कि, अनि भने चाहिँ यो एरिया भने पहिलादेखि त्यो स्याल कराउनेदेखि लिएर अहिले यहाँनिर भनौँ न गाडी कराउनेसम्मको समयमा यहाँ बदमासीहरू त अलिअलि कति खोलिदिनु पर्यो हजुरहरूले। आडी दाइको
उसको त त्यस्तो छैन, मैले चाहिँ धेरै बदमासी गरेको छु है। तर उसको त्यस्तो खालको बदमासी नै नराम्रो गर्ने गरेर बदमासी नै गरेन क्या
यसको बदमासी चाहिँ म भन्छु है त।
होइन।
यसको बदमासी
मतलब यसले सम्झन लागेको बदमासी यसले गरेको छैन होइन, त्यही भएर मलाई यादै भएन।
यसले चाहिँ गरेको छ, यसले चाहिँ गरेको छ।
मेरो त छ
दाइ भनिदिनुहोस् अब अमित दाइको तर्फबाट के भन्नुहुन्छ?
यो र म एकचोटि यसलाई खोज्न गएको हो,
कहाँ छोड्न खोज्न?
यसलाई खोज्न गएको कोटेश्वरमा, कोटेश्वरमा गएको,
ए दाइ कहाँ हराउनु भएको थियो रमित दाइ, कहाँ हराउनु भएको थियो?
कोटेश्वरमा गएको हो।
ए
पढ्यो किन भन बाबु?
भन्दा हुन्छ रमाइलो हो।
दाइ प्लिज प्लिज, यो त आइसक्यो, बिचकाइसक्नु भयो तपाईँले मिडिया।
अनि यो त अब कहीँ सबै ठाउँ खोज्यौँ हामीले यसले, मैले यो कहीँ छैन, मोबाइल पनि यसको स्विच अफ छ। अब बाबा भएन, अब हिँड्नु पर्यो भनेर लाग्यो त यसले झ्यालबाट पिच्च थुक्यो। अनि यो यहाँ रहेछ भनेर थाहा भएको हामीले।
यहाँनिर अलिकति लजिक छ होला
यो थुकसँगको समन्वय के हो? यो सम्बन्ध के हो?
अब यसलाई त त्यसलाई त अब त्यतिमै स्टप गर्नु पर्यो नि।
योभन्दा अगाडि बढायो भने मलाई पनि गाह्रो हुन्छ।
यसलाई यतिकै क्लोज गर्नुपर्छ।
फेरि गीत गाउने सिङ्गरहरूलाई साह्रै राम्रो सम्मान गर्नुहुन्छ दाइले, एकदम राम्रो छ उहाँको। एकदम
साहब यताबाट अब तपाईँको तर्फबाट रमित दाईलाई जन्मदिनको शुभकामना।
दाइलाई जन्मदिनको धेरै लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। मेरो दाइ मलाई दाइहरूले सबैले माया गर्नुहुन्छ।
सुटिङ कहिले हुन्छ? हामी राजा साहेब जान्न चाहन्छु, जनता जान्न चाहन्छु, राजा साहेब कहिले हुन्छ?
अब होइन जनता चाहन्छ हामी माघको 10 गते आएर हामी हिँड्ने योजना बनाइरहेको छौँ। अब चाँडै नै हिँड्छौँ होइन।
ह्याप्पी बर्थडे भेनाजु भन्छु। मेरो एकदमै एकदमै प्यारो भेनाजु हुनुहुन्छ उहाँ, त्यही भएर धेरै धेरै जन्मदिनको शुभकामना।
मेरो प्रिय भाइ पनि आउनुभएको छ, उहाँले पनि शुभकामना दिनुहुन्छ। बस्नु यहाँ आउनु।
भनेपछि अब छोरालाई कहिले हिरो बनाउने त त्यसो भए?
छोरालाई अब उसको इच्छाको कुरा हो होइन, मैले बनाउँछु भनेर उसलाई बनाउने होइन, उमा आफूमा आउनुपर्छ। जस्तो अमित दाइले मलाई हिरो बनाउँदाखेरि अब मलाई एउटा रहर थियो क्या, दाइलाई देखेर म चाहिँ हिरो बन्नुपर्छ भन्ने किसिमको रहर थियो। अब उसमा पनि अब भर्खरको चाहिँ नि अब 17 वर्षको केटो हो होइन, उसले चाह्यो भने, उसलाई चाहिँ नि अब खेल्न मन लाग्यो, उसलाई रहर लाग्यो भने 2-4 वर्षमा मैले इन्ट्रोड्युस गर्छु। हाम्रो प्लानिङ पनि छ माया नमार 2बाट लिएर आउने भनेर होइन।
वाह, आज नयाँ कुरा थाहा भयो घोषणा।
हाम्रो
आदरणीय दर्शकवृन्द, क्यामेरा त देखाउनुहोस् मलाई, किनभने रमित दाईको सुपुत्रले माया नमार 2बाट चाहिँ डेब्यू गर्ने अलमोस्ट कुरा भइरहेको छ।
अमित दाईको त्यो सोचाइ हो त्यो चाहिँ होइन।
यो अब यसबाट चाहिँ अब भनेपछि अमित दाईले चाहिँ अब भतिजलाई आमाको हातबाट कुचो कुचोले हिर्काउने योजना बनाउँदै हुनुहुन्छ।
है खास यस्तो थियो, हामीले माया नमार 2 सुरु पनि गर्न लागेको थियौँ। अमिर ढुङ्गाना भने हाम्रो छोरा, दाईको छोरा, उसले एकदमै पर्फेक्ट छ, ऊ एकदमै राम्रो छ, तर उसले खेल्नै मानेन। हामीले स्क्रिप्ट पनि तयार गरेका थियौँ, सबै कुरा तयार गरेका थियौँ। उसले लास्टमा आएर म गर्दिनँ म भनेर भनेको भएर हामीले त्यो ड्रप गरिदियौँ। नत्र माया नमार 2मा हामी अमिर ढुङ्गानालाई हामी लन्च गर्न लागेको थियौँ। अब त्यो उसले नखेलेपछि दाइले चाहिँ अब हामी चाहिँ उसको नाम चाहिँ ओजस्वी ढुङ्गाना, तर हामी पकिया पकिया भन्छौँ मायाले होइन। अनि उसलाई चाहिँ अब लन्च गर्ने, भर्खर 17 वर्षको छ, अब यसलाई चाहिँ 2-4 वर्षपछि अब उसले जिम गरिरहेछ होइन, उसको पढाइ पनि छ, अब उसले वेट गेन गरिरहेछ।
भनेपछि वेट गेन गरिरहनु भएको छ उहाँले त्यो।
अब ल्याउँदाखेरि अलिकति अर्कै प्रकारको चाहिँ अब तरिकाले चाहिँ लिएर आउँ होइन। अब आउँदाखेरि पनि अब कम्पिटिसनको जमाना छ होइन, अब 2-4 वर्षपछि आउँदाखेरि चाहिँ अलिकति त्यो किसिमको अब विदेशमा बसेको भएको हिसाबले पनि, तर एउटा के राम्रो छ भने ऊ विदेशमा बसे पनि हामीले जस्तै बोल्ने हो, उसमा कुनै म यस्तो गर्छु यस्तो उसमा आउँदैन होइन। सानै बच्चादेखि नै ऊ न्युयोर्कमा हो, म यस्तो गर्छु म यस्तो भन्दैन उसले, कहिले इङ्ग्लिस पनि बोल्दैन, हाम्रो अगाडि शुद्ध नेपाली नै बोल्ने। उसले कहिले कम्प्युटर इन्जिनियर पढेको छ, बच्चैदेखि नै ऊ बाहिर बसेको हो।
कम्प्युटर इन्जिनियर पढ्दैछ।
ऊ पहिला पनि इन्डियामा नैनीतालमा पढेको सानो उमेरमा, त्यसपछि ऊ अमेरिका न्युयोर्कमा गएर पढेको होइन। अब उसको इच्छा हो, उसलाई रहर लाग्यो भने, जस्तो मेरो भान्जाले रहर गरिरहेको छ, मेरो भान्जाले चाहिँ
उता क्यामेरा देखाउनु होला भान्जालाई पनि।
हो उता
मेरो भान्जालाई रहर छ होइन। अनि यिनीहरू अब करिब करिब सेम एजका छन्। मैले अब 4 वर्ष तिमीहरू पढ राम्ररी होइन, त्यसपछि तिमीहरूलाई लन्च गर्ने काम त हाम्रो हो, तर तिमीहरूलाई इच्छा हुनु पऱ्यो, खेल्छु भनेर त्यसै लिएर आएर पनि होइन, तिमीहरू पर्फेक्ट हुनु पऱ्यो। कम्पिटिसनको जमाना छ होइन, इन्डियामा कस्ता कस्ता नायकहरू आइसकेका छन् होइन, 6 प्याक 8 प्याक 10 प्याक, कमसेकम त्यो लेभल चाहिँ तिमीहरू आउनु पऱ्यो चलचित्रमा आउनको लागि भनेर यिनीहरूलाई भनिरहेको छु। मिहिनेत पनि गरिरहेछन्। अब
ओजस्वीले सुन्नु, अब ओजस्वीको कुरा सुन्नु होइन, त्यो बाबाले भनिसक्नुभयो, उद्घोष गरिसक्नुभयो, अलिकति यसलाई दबाबको रूपमा लिइरहनु भएको छ कि के छ तपाईँको विचार चाहिँ?
मलाई पनि खेल्ने त इच्छा छ। 4 वर्ष जति छ प्रिपरेसन गर्नलाई, अनि आएर खेल्ने हो।
हजुर, खासमा त तपाईँले चाहिँ अमेरिकामा चाहिँ के सब्जेक्ट पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अलिकति खुलाइदिनु न अलिकति।
म अहिले कम्प्युटर साइन्स लिँदैछु।
हजुर,
त्यही हो।
अब भान्जाले पनि अब खेल्ने मन गरिरहनु भएको छ, त्यसै माया नमार 2बाट चाहिँ डेब्यू गर्ने हो तपाईँ पनि?
म अहिले त्यस्तो केही भन्नै सक्दिनँ। म अहिले पहिला आफूले आफूलाई प्रिपेयर गर्छु, अनि त्यसरी म त्यो लेभलमा यति पुगेँ भने चाहिँ म कमिट गर्न सक्छु, तर अहिले त म भन्नै सक्दिनँ।
यिनीहरूको राम्रो चाहिँ के छ भने यिनीहरू दुवैजना 6 फुट 1 इन्च 6 फुट 1 इन्चका छन्। हाइटकोले पनि यिनीहरूलाई साथ दिएको छ होइन। अब केही कुराहरू छन् जस्तो अभिनय सिक्नु पऱ्यो, डान्स जान्नु पऱ्यो होइन, शरीर बनाउनु पऱ्यो। यी तिन मैले यिनीहरूलाई के भनेको छु, यो तिन चिज तिमीहरूले मिलाऊ, बाँकी अमित दाई र म, यहाँ राजेश दाई पनि हुनुहुन्छ, पुष्कर भाइ पनि हुनुहुन्छ होइन। अब हामीले मिहिनेत गरेर चाहिँ लन्च गर्छ। तर लन्च गरेपछि कस्तो भने जस्तो अमित ढुङ्गानाले रमित ढुङ्गानालाई लन्च गर्दाखेरि ए यो आफ्नो भाइलाई फिल्म खेलायो भन्ने किसिमको दर्शकमा रहेन, माया गरिदिनु भयो, ए लायकको थियो, एक किसिमको माया दिनु भयो। हामीले पनि लन्च गर्दाखेरि ए यिनीहरू चाहिँ ठिक रहेछ है, त्यो हिसाबले गर्दैन, ए चाहिँ नेपोटिजमको कुराहरू नआओस् भन्ने चाहिँ उ रहेको छु। हाम्रो राजु भाइ यहाँ हुनुहुन्छ, एकदम मेरो प्रिय भाइ, मेरो जन्म।
के भन्नुहुन्छ दाइलाई शुभकामना के छ?
अब आज विशेष गरी त जन्मदिनकै शुभकामना दिन आएको होइन। दाइलाई अब जन्मदिनको शुभकामना सँगसँगै अब दाइका अहिले पछिल्लो समयमा दाइले फिल्म त छँदैछ, त्यो त दाइको एउटा प्रोफेसनै भनौँ न, तर त्यो सँगसँगै दाइले अरू अलिक भिन्न शैलीले समाज परिवर्तन र समृद्ध राष्ट्र निर्माणका निमित्त पनि उहाँको भूमिका कस्तो हुनसक्छ भन्ने खालका भूमिकाहरू निर्वाह गर्दै गर्दै आइरहनु भएको छ पछिल्लो समयमा। र त्यो सामाजिक वेबाट होस् अथवा अरू अन्य निकायबाट होस्, त्यसको निमित्त पनि म आज यो जन्मदिनको अवसरमा दाइलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अब ओजस्वीलाई सोध्न चाहन्छु म, बाबा कस्तो बाबा, तपाईँको हिसाबले बाबा कस्तो बाबा?
बाबा एउटा आइडल जस्तै, सुपरस्टार हो, त्यही हो मेरो आइडल हो।
बाबासँगको कुनै मेमोरी छ? बाबाले कहिले कहिलेकाहीँ हकारेर अथवा थर्काउनु भएको अथवा हिर्काउनु भएको?
त्यो त भन्नै मिल्दैन नि।
कति कति रे के?
ओके, अब अमित दाईलाई म सोध्न चाहन्छु, दाई हजुरले गर्दाखेरि रमित दाईले कुचो खानु भएको छ अरे होइन? दाई किन त्यस्तो काम गर्नुभयो
कसले भने? कसले भनेछ?
होइन? हजुरले माया नमार भन्ने सिनेमामा रमित दाईलाई चाहिँ तपाईँले सिनेमा खेलाउनु भएर घरमा आमाले हिर्काउनु भएको रे।
त्यो त यसले भनेर यो
मैले भने हो त्यो म भन्दैछु के भयो भने एउटा गाना मेरो रिलिज भयो, सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो लाग्छ। अनि आमाले हेरिरहेको पऱ्यो, अनि आमाले हेर्दाखेरि म त त्यसमा नाचेको छैन। अनि त्यसपछि लगेर यसले लगेर भाइलाई लगेर फिल्म खेलाइदिएर, नाच्नै नजान्नेलाई फिल्म खेलाइदिएर भनेर दाइले गालीसम्म चाहिँ कहाँ हो, मैले चाहिँ कुचो कहाँ हो। तर यता त्यो कुरा आएन, किन यतापट्टि प्रोटेक्सन जहिले पनि दाइको रह्यो क्या, दाइकै प्रोटेक्सन रह्यो, गर्छ यिनीहरूले रहर गरेको छ म गराउँछु भन्ने किसिमको दाइकोमा दाइकै सोचलाई चाहिँ अब भनौँ न एक किसिमको एउटा रहर पनि होइन। मलाई त कहिले पनि भनेको थिएन, आज चाहिँ उसले भन्यो होइन मलाई रहर छ भनेर। ठिकै छ, रहर छ भने म मिडियामा बोल्छु होइन। उसले रहर छ, उनीहरूले चाहिँ पर्फेक्ट हामीले चाहेको जस्तो पर्फेक्ट हुन सके भने दुईजना हामी माया नमार टूमा लन्च गरिदिनेछौँ।
राजेश दाई, अब कुरा गर्नु होइन, हजुर त अब एक्सनमा पनि त्यत्तिकै फिट हुनुहुन्थ्यो, अहिले पैसासम्म अलिकति ग्याप हुनुभएको छ दाई, खास कुरा कारण के हो? जनता जान्न चाहन्छ आजको दिनमा क्लियर कट।
खास ग्याप हुनुको कारण चाहिँ म पनि अहिले बाहिर युएसमै छु। हामी 3 वर्ष भइसक्यो है उता गएको, र वर्षकै एक महिना 2 महिना त म जहिले आइरहेको छु। तर मुभी गर्ने भनेर योपल्ट त म मुभी नै गर्नु आएको खास होइन। अब गर्दा भन्दा मुभी भन्ने कुरा अब तपाईँको तयारी मान्छेको गएर कुरा टाइममा हुँदैन, जस्तै अब राजा साहब सोधिरहेको छ नि, सेम अब मेरो प्रोड्युसरको नि कोइन्सिडेन्स के पऱ्यो भने म उताबाट हिँड्नु र उसको प्रोड्युसरको आमा चाहिँ नि तपाईँको बिरामी भएर हस्पिटलाइज भएर तपाईँको अपरेसन गर्नुपर्ने अवस्था भयो।
राज सरले
त्यसले गर्दा अब पोस्टपोन, अलिकति पोस्टपोन भयो। र मैले गएर फेरि नभ्याउने भयो क्या। म त अब टाइम मसँग कम छ, मैले फिक्स टाइम लिएर आएको थिएँ होइन, 45 डेजलाई आएको। अनि 45 डेजमा अब मुभी पनि गर्छु, सब भेट्छु पनि, भेटघाट पनि हुन्छ, त्यस्तो सोचेर आएको थिएँ। मुभी चाहिँ अब क्विट गर्नुपर्ने भयो कि फेरि वैशाखमा आउँछ, वैशाखमा गर्नलाई उहाँहरूलाई मैले भनिरहेको छु।
ओके, मलाई जानकारी भएअनुसार ढुङ्गानाको परिवार एकदम ठुलो छ सिनामङ्गलमा। यो एरियामा आइसकेपछि रमित दाईलाई ढुङ्गाना परिवार भनेपछि यहाँको पहिला तपाईँहरू हजुरहरूको बुवा चाहिँ यहाँ प्रधान पञ्च हुनुहुन्थ्यो होइन?
बुवा
होइन, बुवा चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो। अनि त्यो हिसाबले गर्दा यहाँ दाजुभाइ धेरै हुनुहुन्थ्यो। कहिलेकाहीँ कुस्ती लापा कुस्ती परापर अवस्था आएको होइन, नढाँटिकन भन्नु त यो त किन हामी नेपाली समाजमा छ।
त्यो चाहिँ त्यो पहिला पहिला यहाँ कस्तो थियो भने यो अधिकरण हुनुभन्दा अगाडि हाम्रो यो अहिले यहाँ चोकमा अलिक माथि थियो घर होइन। त्यतिखेर अब कस्तो भने अब यो पनि एक किसिमको गाउँ नै थियो, पहाडै भने पनि हुन्छ यसलाई होइन। अब हाम्रो चाहिँ हामीलाई थाहा पाएअनुसार हाम्रो 5 मुरी धानको बिउ चाहिँ धान रोप्नलाई बिउ राख्नुपर्ने होइन, त्यति खेतहरू थियो। त्यो बेला चाहिँ आसपास भन्ने थाहा छ नि भाइलाई, थाहा छैन?
लुकिटुम
लुकिटो आसपास खेल्ने बेला चाहिँ बडा परालमा चाहिँ बडा हुन्थ्यो, त्यो बेला चाहिँ हुन्थ्यो।
भाइहरूले गोर्थे कि दाइले गोर्नु
त्यो अब माथि जो पर्थ्यो त्यो तल जान्थ्यो, अब त्यस्तै हो।
अब मलाई यहाँ ओजस्वीलाई सोध्नु मन लागेको चाहिँ बाबाको कुन कुन सिनेमा हेर्नुभएको छ तपाईँले?
मैले आए जति सबै नै धेरै जस्तो त हेरेछ।
तपाईँलाई एकदम मनमा छुएको, मनमा दिमागमा बसिरहेको बाबाको सिनेमा चाहिँ कुन हो?
त्यो चाहिँ मुगलान होला।
ए, मुङलानको सबै सिनहरू हेर्नु भएको छ, सबै याद छ है?
अब हेरेर त धेरै भइसक्यो तर याद छ।
किन आएको?
कस्तो लाग्छ बाबालाई एउटा सुपरस्टार भनेर ट्रिट गर्नुहुन्छ, एउटा कलाकार मिडियाले पछ्याउनुहुन्छ, बाबाको बारेमा कन्ट्रोभर्सी आउँछ, एउटा छोराले चाहिँ कस्तो लाग्दो रहेछ त्यो चाहिँ?
म आएँ,
मलाई त राम्रै लाग्छ, अब मिडियाहरू भएको, अब फ्यानहरू छन्, त्यही हो।
बाहिर आउँछु नि,
अब दाइ अब के हुनुहुन्छ त? अब यो यसपालि बर्थडेमा स्पेसल तपाईँको के हुन्छ त? अब के अनाउन्समेन्ट हुन्छ? एउटा अब माया नमार टु आइहाल्यो, स्पेसल उद्घोष
म 1 मिनटलाई बाहिर छु, सरी।
हुन्छ दाइ प्लिज।
अब एउटा हाम्रो योजनाको बारेमा हामीले भनिरहेछौँ, हामीले गर्छु भनेर पनि सम्भव छैन। पृथ्वी नारायण शाहको चाहिँ एउटा बायोपिक भनौँ या ट्रु इभेन्ट भनौँ होइन, त्यो बारेमा चाहिँ हामीले फिल्म बनाउने एउटा कोसिस गरिरहेका छौँ होइन। अनि अब हेरौँ, अब हामी 70% हामीले स्क्रिप्ट तयार पारेका छौँ। अब सबै नेपालीको साथ र नेपाल सरकारको साथ रह्यो भने हामीले एउटा त्यस्तो चलचित्र पनि निर्माण गर्ने चाहिँ योजना बनाएको छौँ जसले चाहिँ आफ्नो राष्ट्रलाई बुद्ध बोर्न इन नेपाल चलचित्रले जस्तै विदेशमा चाहिँ एउटा नेपाल भन्ने यस्तो देश थियो जसलाई चाहिँ एउटा राजाले एकीकरण गरेर नेपाल भन्ने देश खडा गरेको थियो भन्ने किसिमको चाहिँ एउटा फिल्म बनाउने हाम्रो एउटा सोच छ। र यो माया नमार 2 चाहिँ हाम्रो पहिल्यैदेखि नै हामी चाहिँ नखेल्ने, हाम्रा चाहिँ सन्ततिहरू जुन छन् तिनीहरूलाई खेलाउने भनेर अमिर ढुङ्गानालाई चाहिँ हामीले तयार पारेको थियौँ। उसले चाहिँ म गर्दिनँ भन्यो लास्टमा, त्यो भएपछि हामीले चाहिँ त्यसलाई ड्रप गरेर आयौँ। अब ओजस्वीले खेल्छु भनिरहेको छ, अब हेरौँ, उसको पनि 4-5 वर्ष बाँकी छ होइन। त्यो 4-5 वर्षसम्म उसले प्रिपेयर गरेर चाहिँ अब आउँछ ऊ, र भान्जा बाबुले पनि अब प्रिपेयर गरेर भान्जा बाबु पनि आउनुहुन्छ भने हामी दुईजना मध्ये एकजनालाई चाहिँ हामी त्यो फिल्ममा लन्च गर्छौँ।
ओके, आज राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मदिन पनि एकै दिन परेछ होइन दाइ?
हो,
उहाँको पनि जन्मदिन परेको अनि त्यही भएर इमोसनल अलिकति एट्याचमेन्ट बढी छ।
अनि यो त मेरो लागि त एकदम खुसीको कुरा हो, किनभने आज म रमित ढुङ्गानाभन्दा पहिला पहिला नेपाली हुँ र नेपाली यो अर्थमा रहेँ कि पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटा नेपाल भन्ने देश बनाइदिनु भएको भएर म नेपाली भन्न पाएको छु होइन।
नेपाली भइदियो एकदम।
तर्क वितर्क मान्छेको विभिन्न हुन्छ होइन। अब मेरो पनि तर्कै कुरा हुँदैन, सानो तर्क, हाम्रो पनि पुस्ता नुवाकोट, पृथ्वीनारायण शाहले नुवाकोटमा आक्रमण गर्दाखेरि भागेर काठमाडौँ आएको स्थिति हो।
ए काठमाडौँ आएको रे,
तर त्यो सबै कुरा छोडेर एउटा देश नेपाल भन्ने चाहिँ आज रहेको छ, त्यो सबै योगदान उहाँलाई नै जान्छ। यदि उहाँले एकीकरण नगरेको भइदिए भए कि त हामी यो बङ्गालको एउटा कुनै स्टेटको यो भित्र बस्थ्यौँ या त चाइनाको एउटा कुनै उसमा हुन सक्थ्यौँ।
या त ब्रिटिसको उसमा हुन्थ्यो होला।
यो चाहिँ यथार्थ, यो चाहिँ एकदम ट्रु हो यो कुरा। त्यो भएर अहिले गर्वसाथ नेपाली हुनु पाएकोमा चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वर्गीय हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्व पनि लागेको छ कि त्यो दिनमा चाहिँ मेरो आमाले मलाई जन्म दिनुभयो होइन।
वाउ,
त्यसको लागि मेरो आमालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रमित दाइले आमालाई जति धेरै माया अरू कसैलाई गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने दाइको फेसबुकहरू चेक गर्नुभयो भने हरेक ठाउँमा चाहिँ आमालाई घुमाइरहनु भएको छ, आमालाई धेरै माया गर्नुहुन्छ र तपाईँको मनोकाङ्क्षा इच्छाहरू पुरा होस्, हाम्रो यही कामना रहेको छ। दाइ अब केही छ स्पेसल आज बर्थडेको दिन के स्पेसल फ्यानहरूले दिनुभएको, परिवारबाट पाउनुभएको माया स्पेसल केही छ दाइ त्यो?
ईश्वरलाई खोज्नु छ भने आमालाई रोज होइन। र आज बिहान आमा लगायत मेरो परिवार, मेरो दाई, हामी सबैजनाले मेरो एउटा पूजा गरिदिनु भयो, अष्टचिरञ्जीवीको पूजा।
अष्टचिरञ्जीवी
त्यो र तपाईँहरू आइदिनु भयो होइन। यहाँ मेरो सबै इष्टमित्र, मेरो परिवार होइन, मेरो डाइरेक्टर साहब, हाम्रो सालीजी यहाँ आउनु भएको छ, उहाँ इन्टरनेसनल साली हुनुहुन्छ, हामी सबैको साली, मेरो दाई, मेरो छोरा, मेरो भान्जा, मेरो मित्र, मेरो भाइ सबैजना आइदिनु।
16 चिरञ्जीवी बनाइदिनु भयो। हो, एकदम साँच्चै यो माया नै ठुलो कुरा हो नि, यो भाइहरूको प्रेम हो।
योभन्दा ठुलो गिफ्ट मेरो लागि के नै हुनसक्छ।
के हुन्छ हो,
स्पेसल तपाईँहरूको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ दाइ, सम्बोधन गर्न चाहनुहुन्छ?
मेरो फ्यानहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मायाको कारणले गर्दा एउटा नर्मल मान्छे चाहिँ रमित ढुङ्गाना हुन पाएको छु। तपाईँहरूको माया आशीर्वाद सधैँ मलाई चाहिन्छ र सम्पूर्ण नेपाली चलचित्रलाई, नेपाली कलाकारहरूलाई सबैलाई माया गरिदिरहनु हुनुहोला, यही नै भन्न चाहन्छु। र सबैले आज जुन यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, मलाई चाहिँ नि भित्री मनदेखि विस गरिरहनु भयो होला, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो खुसीको कुरो चाहिँ के पनि रहेको छ भनेदेखि रमित दाईसँग आफ्नो दाईहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ र अनि रावण एउटा रामायणमा पनि भनेको छ, रावणले अन्तिममा भनेको थियो अरे, तैँले जित्नुमा तेरो भाइ तसँग थियो, मैले हार्नुमा मेरो भाइ मसँग छैन।
एकदम सत्य, एकदम एकदम सत्य कुरा हो।
शत्रु छ, हो हो हो,
दाजुभाइको साथ सधैँ रहिरहोस्, हाम्रो यही कामना रहेको छ। अनि ओजस्वीले पनि हामी सिनेमामा डेब्यू गरेको हामी पनि हेर्न पाऊँ, हाम्रो यही कामना रहेको छ।
डेफिनेटली पाइन्छ।
आज तपाईँले भन्नुभएको छ माया नमार 2 चाहिँ ओजस्वीको डेब्यू हुन्छ।
3-4 वर्षमा यी दुवैजनालाई ट्याक्क लगाएर ढ्याक्क लगाएर
म फेरि भन्छु, म अभिजित र ओजस्वीले हामीले चाहेको जस्तो उहाँले आफ्नो चाहिँ नि अब एउटा यस्तो चाहिँ नि राष्ट्रमा उहाँहरू पढिरहनु भएको छ, त्यहाँ चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन। त्यहाँमाथि पनि न्युयोर्क सिटीमा छन् दुईजना। हामी दुईजनाले चाहेको, हाम्रो दाइले र मैले चाहेको जस्तो उहाँहरूले यिनीहरूले बनेर आयो भने डेफिनेटली हामी लन्च गर्नेवाला छौँ।
ल सबैको खुसीको कुरा र thank you.
अझ हाम्रो प्लानिङ त के छ, म प्लानिङ पनि खोलिदिन्छु। यदि पृथ्वीनारायण शाह बन्यो भने बहादुर शाहको क्यारेक्टरमा हामी ओजस्वीलाई खेलाउँदैछौँ। किन रियल लाइफमा पनि बाउ छोरा, रियल लाइफमा पनि हामी बाउ छोरा गर्ने कोसिसमा छौँ।
एउटा कुरा सोध्नु मन लाग्यो, माया नम्बर 2 मा त्यसो भए भिलेन के रमित ढुङ्गाना हुनसक्छ?
म भिलेन अब कथा म त एउटा कलाकार हुँ, कलाकार हुँ म। मलाई जस्तो किसिमको रोल आउँछ, मलाई राम्रो लाग्यो भने म चाहिँ कलाकारितामा म कहिले पनि पछाडि गर्दिनँ।
छोरा र बाउलाई आम्ने सामने गराइदिउँ नि त।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ,
कथाले माग्यो भने।
त्यो पनि हुनसक्छ।
ओके दाइ, तपाईँ हामी सम्पूर्ण दर्शकको, सम्पूर्ण फ्यानहरूको चाहिँ शुभचिन्तकहरूको अलि अलि समय जोडेर दाइलाई दीर्घायु होस्, हामी तपाईँलाई अलिकति पनि थोरै पनि रोग नलागोस्, हाम्रो यही कामना रहेको छ दाइ। जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you मेरो भाइ, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।